कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ, कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती, कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ, कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती, कहाँ पोखिन्छ आँसु।
सम्पूर्ण देश विदेशबाट हाम्रो जुनेली अनलाइन टिभीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सबैलाई नमस्कार। हामी सदा झैँ आज पनि एउटा विशेष फरक खालको भिडियो लिएर आइसकेका छौँ र हाम्रो भिडियोलाई मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी विशेष त धरानमै बसेर साङ्गीतिक क्षेत्रलाई दिन र रात नभनी सङ्घर्ष गरिरहनुभएका नयाँ प्रतिभाका खानी अथवा नयाँ प्रतिभा भएका एक दुईजना हस्तीलाई हाम्रो यो च्यानलबाट उहाँहरूको प्रस्तुति हामी दर्शक सामु ल्याउने तयारी गरिरहेका छौँ र आज हामी कार्यक्रममा उहाँहरूलाई नै स्वागत गर्नेछौँ। आज हाम्रो माझमा भीमराज छेत्री हुनुहुन्छ र अर्का गिटारिस्ट हाम्रो सन्तोष राणा मगर हुनुहुन्छ हाम्रो साथमा। अब उहाँलाई स्वागत गर्नेछौँ हाम्रो कार्यक्रममा।
नमस्कार।
धन्यवाद, नमस्ते।
तपाईँले गिटार बजाएर चाहिँ यो साङ्गीतिक क्षेत्रमा अथवा सङ्गीतलाई अगाडि बढाउनु भएको कति वर्ष भयो?
मैले लगभग गिटार बजाएको चाहिँ 7-8 वर्ष भयो। यसरी चाहिँ मैले पहिला पहिला धेरै नै गिटार बजाइन्थ्यो, 7-8 वर्ष भयो। तर मेरो कहिले ग्याप हुने, कहिले अब एक महिना बजाउने, फेरि 2-3 महिना काम व्यस्तताको कारणले।
आफ्नो काम व्यस्तताले होइन,
तर अहिले चाहिँ म कन्टिन्यू गरिरहेको छु, अहिले चाहिँ यस क्षेत्रमै छु।
जस्तै धरानमै बसेर अथवा वैदेशिक क्षेत्रको वैदेशिक रोजगारको सिलसिलामा विदेशमै गएर भए पनि तपाईँले साङ्गीतिक क्षेत्रमा चाहिँ अरूको गीत गाएर होस्, आफै कम्पोज गरेर होस्, गीत गाइरहनु भएको छ। विगत कति वर्षदेखि तपाईँ यो साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ?
म पनि तपाईँको यो म्युजिक क्षेत्रमा लागेको चाहिँ अब स्कुल पढ्दादेखि नै हो है। अब धेरै नै भयो भनौँ न, त्यस्तै 10 वर्ष जति। तर अब त्यो हुन्छ नि आफ्नो के भन्छ त्यसलाई,
काम
आफ्नो काम र व्यस्तताले गर्दाखेरि त्यसलाई कन्टिन्यू चाहिँ अब त्यति मजाले भइरहेको छैन। अब गर्ने प्रयासमा छौँ। हाम्रो साथी पनि एकदम राम्रो म्युजिसियन हुनुहुन्छ है, उहाँसँग मिलेर एउटा गीत पनि हामीले रेकर्ड गरिसकेको छौँ। अब 3-4वटा गीत पनि छ, यसलाई नै हामी रेकर्ड गर्ने तयारीमै छौँ। अहिले लकडाउनले गर्दाखेरि अलिकति त्यसलाई हामीले होइन ज्यामअप जस्तो गर्न पाइरहेको छैनौँ, यसरी नै बितिरहेछ। अब यसलाई चाहिँ जे होस् गर्ने विचार छ फ्युचरमा चाहिँ एकदम राम्रो।
निरन्तरता दिने।
जस्तै तपाईँहरूलाई म एउटै प्रश्न दुईजनालाई एकैचोटि सोध्न चाहन्छु। जस्तै कलाकारिता क्षेत्रमा अथवा साङ्गीतिक क्षेत्रमा चाहिँ आय आर्जन गर्न सकिँदैन, यहाँबाट बाँच्न सकिँदैन भनिरहेको बेलामा तपाईँहरू चाहिँ भर्खर भर्खर तपाईँहरू साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, नयाँ प्रतिभाको एउटा उदामान भनिन्छ अथवा सुरुवात गरिरहनु भएको छ। के यो उहाँले भने जस्तै साङ्गीतिक क्षेत्रमा बाँच्न नसकेला त?
अब नसकिएला नै चाहिँ भन्न सकिँदैन, पहिलाको जस्तो छैन। अहिले साङ्गीतिक क्षेत्रमा धेरै नै परिवर्तन भइसकेको छ, तपाईँहरूले नै बुझ्न सक्नुहुन्छ। अब पहिला पहिलाको अब हामी क्यासेट सिडीमा गीत सुन्थ्यौँ भने अहिले हामीले होइन युट्युब मार्फत हामी अहिले नयाँ प्रविधि मार्फत हामी अगाडि प्रवेश गरिसकेका छौँ र धेरैजना नयाँ प्रतिभाहरूले पनि नयाँ होइन गीतहरू गरेर चाहिँ उनीहरूले जीविकोपार्जन गरिरहेकै छ। जे होस् एउटा स्ट्रगल फेज हो, सङ्घर्ष गर्नुपर्छ।
सफलता भन्ने मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँलाई कस्तो लाग्छ?
उहाँले भनेको जस्तै कपी पेस्ट गर्न त अलिक मिलेन होइन। मलाई चाहिँ कस्तो लाग्छ भने अब एक दिन न एक दिन त अवश्य सक्सेस भइहाल्छ होइन, जे कुरामा पनि। अब यो कुरालाई चाहिँ एउटा निरन्तरता भन्ने चाहिँ हुनु पर्यो।
हजुर
त्यो गर्दै गयो भने अब राम्रो काम राम्रो म्युजिक पस्किँदै गयौँ भने होइन, राम्रो अब शब्दहरू होइन बाट राम्रो गीत दिन सक्यो भने त एक दिन अवश्य सक्सेस हुन्छ।
हजुर।
मान्छेहरू एउटै गीतले कहाँ पुगेको छ होइन, हो कि नि साथी भन्नु त होइन।
अब हामी दर्शकवृन्दहरू तपाईँहरूलाई उहाँहरूकै सुमधुर आवाजबाट हामी साङ्गीतिक कोसेली तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। अब म मेरो माइक म यहाँ राख्नेछु अनि हामी सरासर उहाँहरूबाट हामी साङ्गीतिक कोसेली तपाईँहरूलाई एक पछि अर्को, अर्को पछि अर्को गर्दै हामी तपाईँहरूलाई साङ्गीतिक कोसेली उहाँहरूको सुमधुर आवाजबाट प्रस्तुत गर्नेछौँ। र अब तपाईँहरू काहीँ नजानुहोला, हाम्रो च्यानललाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब साङ्गीतिक कोसेलीतिर
यो चाहिँ एकदमै होइन वान अफ my favourite, तपाईँलाई पनि मनपर्छ होला होइन, कहाँ पोखिन्छ आँसु भन्ने।
हजुर
कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ, कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती, कहाँ पोखिन्छ आँसु मेरो बेटुङ्गो यात्राले तिम्रो साथ खोज्दै थियो, मेरो बेटुङ्गो यात्राले तिम्रो साथ खोज्दै थियो, मेरो सुनसान घरले तिम्रो बास खोज्दै थियो, कहाँ पोखिन्छ आँसु जबसम्म जल्दैन घाउ, कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती, कहाँ पोखिन्छ आँसु। Thank you.
तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँहरू जस्तै तपाईँलाई म सोध्न चाहन्छु, जस्तै तपाईँ धरानमै बसेर पनि होइन चाहिँ नयाँ कलाकारहरूलाई जो साङ्गीतिक क्षेत्रमा होस् अथवा कलाकारिता क्षेत्रमा, फिल्मी क्षेत्रमा आउनको लागि धेरै गाह्रो हुन्छ नयाँ प्रतिभालाई।
हजुर,
तर पहिलाभन्दा अहिले अलिकति सहज पनि छ, किनकि युट्युबको जमाना छ, फेसबुकमा पनि होइन गीत अलिकति रेकर्ड गर्ने हाल्ने, केही मात्रामा सबैले नहेरे पनि केही केही मान्छेले त हेर्छ नि त, प्रतिभा यस्तो रहेछ हेर, लाइक सेयर पनि गर्छन् होइन, एकले अर्कालाई सेयर गरिदिएपछि आफ्नो प्रतिभा त त्यहाँसम्म गयो नि त।
अनलाइनमा हो नि त, हो नि।
तर पहिला त त्यो पनि अवस्था थिएन। नयाँ प्रतिभालाई अलिकति सहज पनि छ, अलिकति गाह्रो पनि छ, किनकि अब प्रतिभाको खानी भयो क्या, अब सबैजना पत्रकार भए, सबैजना गायक भए, त्यो कारणले सच्चा म साङ्गीतिक क्षेत्रबाट नै बाँच्न चाहन्छु भन्ने मान्छेहरू चाहिँ अलिक गुमनाम हुने अवस्था पनि छ यो समयमा होइन। तर तपाईँहरू यसरी साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, तपाईँले साङ्गीतिक क्षेत्रलाई कहाँसम्म लिएर जान्छु अथवा कसरी लिएर जान्छु जस्तो तपाईँलाई लागेको छ?
अब धन्यवाद होइन तपाईँलाई, यति राम्रो एकदमै राम्रो क्वेसन गर्नुभयो। तर अब कहाँसम्म लिएर जान्छु भन्नु चाहिँ अब म्युजिकको एउटा सीमा नै हुँदैन होइन, सिक्दै सिक्दै जाने हो, कोही पनि पर्फेक्ट चाहिँ हुँदैन म्युजिक क्षेत्रमा होस् या म्युजिकमा भनौँ न होइन, अरूमा त होला। अब यसलाई गर्दै जाने हो, आफूले जानेसम्म होइन, सिकेसम्म गर्दै जाने हो। र एउटा के भन्नु मन लाग्यो भने अब यो म्युजिकलाई अब ठ्याक्क मान्छेले हेर्दाखेरि सजिलो तरिकाले लिन्छ, तर अलिक धेरै नै स्ट्रगल, धेरै दुःख, धेरै गाह्रो नै छ क्या।
हजुर
मेन त तपाईँको अब एउटा आर्थिक स्थिति पनि अलिक कम हुन्छ है।
हजुर
अब म्युजिक गर्नका लागि अलिकति त पैसा पनि चाहियो मेन भन्नुपर्दाखेरि त। अब त्यही हो, हाम्रो अहिले नेपालको स्थिति पनि यस्तै छ होइन, केही कुरा गर्नका लागि पनि धेरै गाह्रो छ। अब कला भएर पनि कति मान्छेहरू लुकिरहेको अवस्था छ होइन। अब यसलाई एउटा तपाईँ जस्तै अनलाइन मिडियाले अब यसलाई हामीलाई अब भनौँ न सहयोग गरेर हुन्छ कि कसरी अब के भन्छ त्यसलाई साथी, यो क्या हुन्छ नि के अब प्रमोट गर्नु सक्नु पर्यो।
प्रमोट गरेर।
मेन अब अनलाइनकै हात त छ नि अहिले त म्युजिक क्षेत्रमा नि माथि पुऱ्याउनको लागि।
हजुर
अहिलेको भाइरल जमाना छ नि, ट्रेन्डिङ भन्छ नि होइन, ट्रेन्डिङ पुग्नको लागि त तपाईँको अब अनलाइनकै साथीहरू चाहियो, मिडियाहरू चाहियो, उहाँहरूले अब सेयर गरिदिनु पर्यो।
हजुर।
अलिक चलेको अनलाइन मिडियाहरूले, तपाईँको नि एकदम चलेकै नै हो जुरेली अनलाइन होइन। अब उहाँहरूले यस्तो सहयोग गर्नुभयो भने त अवश्य एक दिन न एक दिन त सक्सेस हुन्छ, राम्रो हुन्छ होइन साथी? के छ तपाईँको विचारमा?
जस्तै एउटा गायक एउटा गीतबाट चर्चित हुन सक्छ दर्शक सामु, तर वादबदन जस्तै गिटारिस्ट, ड्रमहरू, मादलहरू होइन, तबेलाहरू बजाउने मान्छेहरू त पर्दा पछाडि नै हुन्छ नि त होइन। तर पनि यो क्षेत्रबाट म आफ्नो परिवार, आफ्नो जीवनलाई अगाडि बढाउन चाहन्छु अथवा उज्जवल भविष्यको लागि अथवा नाम दामको लागि भए पनि लास्टमा टुङ्गिने भनेको त आर्थिकमै टुङ्गिने हो होइन। तर पनि तपाईँ पर्दै पछाडि भए पनि यो गिटारको माध्यमबाट होस्, विभिन्न म्युजिकको एउटा चाहिँ बजाएर होस्, तपाईँ लागिरहनु भएको छ, यो सहज होला?
अब तपाईँको सङ्गीत क्षेत्रमा होइन अलिकति वाद्यवादक भयो, सङ्गीतकारहरू अलिक ओझेलमै परिरहेको हुन्छ होइन प्रायः जसो।
म अलिकति तपाईँको कुरा काट्न लागेँ है। अब यस्तो हो, खास भन्नुपर्दाखेरि चाहिँ बजाउने मान्छे चाहिँ ओझेलमा भन्नु चाहिँ अलिक हुन त त्यस्तै नै सोध्छ होइन, तर वास्तवमा म्युजिक एउटा गीतको लागि चाहिँ म्युजिसियन भनेको चाहिँ जस्तै तपाईँ हाम्रो शरीरको एउटा अङ्ग नै हो क्या, त्यसरी चाहिँ लिनुपर्छ।
हजुर हजुर
अब कतिले बुझ्नुहुन्न होइन, भनिन्छ हुनु त हो मान्छेले अब गीत गाउने गायकलाई नै अब सुरुमा चिन्छ, यही मान्छेले सब थोक गरेको भन्छ, तर जति पनि त्यो अब म्युजिक ब्यान्ड नै होस् या एउटा गीत होस्, त्यसमा तपाईँको म्युजिसियनदेखि लिएर एरेन्जर त्यहाँको सबैको हात हुन्छ मेन चाहिँ। तर अब कति मान्छेहरूले बुझ्नुहुन्न होइन। अब म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब त्यस्तो ओझेलमा पऱ्यो यस्तो त्यस्तो नभनिदिनु होला। उहाँहरूले नि उहाँहरूकै ठाउँबाट चाहिँ आफूले एकदमै मिहिनेत गरेको हुन्छ। जस्तै अब एउटा सिर्जना भनेको त अब एउटा आमाको लागि एउटा सन्तान जस्तै हुने होइन, हो कि भन्नु त? मैले गाएर उहाँले म्युजिक भर्नु उहाँको पनि सन्तान हो, मेरो पनि सन्तानै हो क्या, त्यसरी चाहिँ लिनु पर्यो क्या मेन चाहिँ, हो कि नै सर भन्नु त?
हजुर, मैले कुरा चाहिँ त्यही निकाल्नु लागेको थिएँ मैले पनि होइन।
भन्नुहोस् न त, भन्नुहोस्, तपाईँ दिनु न त अरू
त्यही त अब एउटा सङ्गीत होइन, एउटा गीत बन्नुको लागि त्यहाँ अब सबैजनाको हात हुन्छ होइन। अब गीतकारले गीत लेख्नुहुन्छ, सङ्गीतकारले सङ्गीत भरिरहेको हुन्छ, गायकले अब उहाँले आफ्नै मेलोडीमा उहाँको स्वर बिना त अब गीतै बन्ने हुँदैन। अहिले सबैजनाको चाहिँ हात हुन्छ। अब तपाईँले बारम्बार एउटै प्रश्न कहाँ जोड्नु भयो भने जस्तै अब सङ्गीतले चाहिँ अब बाँच्न सकिन्छ सकिँदैन भन्ने कुरामा होइन।
हजुर।
यो अब सङ्गीतलाई अब यसरी अब व्यवसायको रूपमा नलियो, एउटा प्यासन हो होइन, आफ्नो अब प्यासनेट भएर लाग्नुपर्छ।
होइन।
अब यसबाटै पैसै कमाउने, यसबाट नै अब जिउनकै लागि पैसै हो भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। एउटा प्यासनेट तरिकाले लाग्ने हो होइन, आफ्नो कला प्रस्तुत गर्ने हो। म चाहिँ त्यसरी ठानेको छु। र
सम्पूर्ण दर्शकबिनहरू, हामीले उहाँहरूको बारेमा अनि उहाँहरूको साङ्गीतिक कति वर्षदेखि लागिरहनु भएको छ, कसरी लागिरहनु भएको छ, तपाईँलाई गाह्रो कस्तो छ त भन्ने हामीले उहाँहरूकै मुखबाट हामीले सुनिसकेका छौँ। अब हामी उहाँहरूको सुमधुर आवाजबाट फेरि अर्को साङ्गीतिक कोसेली सुन्नेछौँ। ल एउटा फेरि साङ्गीतिक कोसेली दर्शकहरूको लागि सुनाइदिनु।
ल हाम्रो दर्शकहरूको लागि हाम्रो यो चाहिँ हाम्रो आफ्नै गीत गाउन गइरहेको छौँ, एकदमै सपोर्ट गरिदिनु होला हाम्रो यो गीतलाई।
मायाको
ला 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 सिमसिम पानीमा हो तिम्रो जिन्दगानीमा हो, म रहँला कि नरहुला हो, तिम्रो जिन्दगानीमा हो, तिम्रो जिन्दगानीमा।
सधैँ त्यहाँ फुलेको फुल झैँ भो, तिम्रो जीवन सधैँ त्यहाँ फुलेको फुल झैँ भो, मेरो जीवन सधैँ यहाँ भिजेको ऐना जस्तै भो, भिजेको ऐना जस्तै भो, सिमसिम पानीमा हो, तिम्रो जिन्दगानीमा हो, मरहुला किन रहुला हो, तिम्रो जिन्दगानीमा हो, तिम्रो जिन्दगानीमा। तिम्रो सपनीमा त्यहाँ अरू नै आउने भो, तिम्रो सपनीमा त्यहाँ अरू नै आउने भो, मेरो विपनीमा यहाँ तिम्रो मुस्कानले सताउने भो, तिम्रो मुस्कानले सताउने भो, सिमसिम पानीमा हो, तिम्रो जिन्दगानीमा हो, मरहुला किन रहुला हो, तिम्रो जिन्दगानीमा हो, तिम्रो जिन्दगानीमा। Thank you so much.
तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिनहरू, उहाँहरूको हाम्रो भीमराज छेत्री हाम्रो साथीको सुमधुर आवाजलाई तपाईँहरूले मन पर्यो भने यो भिडियोलाई लाइक अनि सेयर अनि सब्सक्राइब गर्नुहोला। वास्तवमा उहाँको स्वर हामीले सुन्दै गर्दाखेरि मलाई लाग्यो कि म नव प्रतिभाको साथमा छुइनँ, कुनै चर्चित गायकको साथमा म गीत सुनिरहेको छु जस्तो मलाई आफूलाई महसुस भयो, किनकि चर्चित गायकको भन्दा कम चाहिँ छैन उहाँको स्वर। र हाम्रो साथमा हाम्रो सन्तोष भाइ चाहिँ हुनुहुन्छ।
Thank you so much.
उहाँले सुमधुर गिटारबाट आवाजहरू, त्यो धुनहरू उहाँले उहाँको स्वरमा सुनमा सुगन्ध थपिदिइरहनु भएको छ। हाम्रो यो साङ्गीतिक बसाइलाई अझ रमाइलो बनाउनुको लागि उहाँहरूको मलाई एकदम उहाँहरूले मलाई यो साङ्गीतिक बसाइलाई, यो माहौललाई रमाइलो बनाउनुको लागि मलाई एकदम साथ दिइरहनु भएको छ। र हामी छोटो कुराकानी गर्नेछौँ अनि फेरि साङ्गीतिक कोसेली तपाईँको माझमा फेरि प्रस्तुत गर्नेछौँ। काहीँ नजानु होला, हेरिरहनु होला हाम्रो च्यानल यो भिडियोलाई। तपाईँहरू यसरी साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ। अब फेरि बारम्बार फेरि एउटै कुरो भन्नुहुन्छ होला, तर के हो भन्दाखेरि तपाईँहरू साङ्गीतिक क्षेत्रमा लागिरहेको नयाँ प्रतिभा होइन, नयाँ एउटा चाहिँ भर्खर उदाउँदै गरेको नयाँ कलाकार, नयाँ गायक, एउटा चाहिँ एउटा चाहिँ गिटारिस्ट हुनुहुन्छ होइन। त्यो कारणले तपाईँहरूले भर्खरै एउटा गीत पनि रेकर्डिङ गर्नुभएको छ भन्ने मैले सुनेको थिएँ। तपाईँहरू एउटा मात्रै गर्नुभएको छ कि अरू पनि गर्ने तयारीमा हुनुहुन्छ कि अरू पनि गरिसक्नु भएको?
यसमा चाहिँ मै भन्छु है, यसमा चाहिँ खास भन्नुपर्दाखेरि मेरो हाम्रै भनौँ न, मेरो नभनौँ न, हाम्रो एउटा गीत चाहिँ रेकर्ड भइसकेको छ होइन।
हजुर हजुर हजुर
अब हामी अरू तिनवटा गीत पनि छ, जम्मा चारवटा गर्ने तयारीमा छौँ। अरू तिनवटा पनि प्रोसेसिङमै छ।
हजुर
यो लकडाउनले गर्दाखेरि अलिक रेकर्डिङ गर्न पाइरहेको छौँ हामीले।
हजुर
अब रुममा यसो ज्यामा बसेर त गरि नै रहेको छौँ होइन।
हजुर
अब एउटा चाहिँ भिडियो पनि अब कमिङ सुन भनौँ न होइन, आउनेछ यो गीतको चाहिँ।
हजुर हजुर
अब त्यही त सुरुमा हामीले एउटा फिडब्याक हेर्नु पर्यो, दर्शक श्रोताहरूले कतिको मन पराउनुहुन्छ पराउनुहुन्न होइन।
हजुर।
त्यस पछाडि अब भिडियोलाई पनि हामीले चाहिँ एउटा भिडियो पनि बनाउने तयारी भइरहेको छौँ, जुटिरहेको छौँ भनौँ न।
यहाँ
जस्तै तपाईँ साङ्गीतिक क्षेत्रमा पनि लागिरहनु भएको छ, तपाईँ स्कुलमा पनि पढाउनुहुन्छ जहाँसम्म मैले सुने अनुसार होइन, म्युजिक स्कुलमा म्युजिक सिकाउनु पनि हुन्छ अथवा अरू विषय पनि तपाईँ विद्यार्थीहरूलाई पढाउनुहुन्छ होइन।
उहाँ म्युजिक टिचर पनि हो।
यो साङ्गीतिक क्षेत्र अलग पाटो अनि यो शिक्षण पेसा अलग पाटो होइन, कतिको गाह्रो हुन्छ तपाईँलाई?
गाह्रो भन्दा पनि आफूलाई मनमा हजुर टाइम म्यानेज गर्नु चाहिँ गाह्रो हुन्छ।
अलिकति टाइम म्यानेज गर्न चाहिँ
आफूलाई मनमा लागेको कुरा गर्नु पाउँदाखेरि त्यसमा गाह्रो त पक्कै पनि हुँदैन होला, रमाइलो हुन्छ।
हजुर
टिचिङ पेसा, हाम्रो शिक्षण पेसा चाहिँ अब हाम्रो परिवारदेखि नै सम्पूर्ण होइन, मेरो बाबा दिदी दाईहरूले पनि गर्दै आउनुभएको छ।
हजुर
त्यही भएर शिक्षण पेसा चाहिँ अब भनौँ न एउटा फ्यामिली परिवारकै नै रगतमै छ भनौँ होइन।
हजुर।
र रमाइलो लाग्छ मलाई चाहिँ टिचिङ गर्नु चाहिँ। र अब यो सङ्गीत भयो, यो भनेको मेरो एउटा होइन प्यासनको रूपमा लिएको छु। मलाई चाहिँ अलिकति समय व्यस्तता चाहिँ भइन्छ, अलिकति समय म्यानेज गर्नु गाह्रो हुन्छ, तर मलाई चाहिँ दुइटैमै र दुइटै क्षेत्रमा रहिरहूँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँहरू यसरी एउटा समूह बनाएर अथवा एउटा चाहिँ ब्यान्ड बनाएर चाहिँ एउटा साथी साथी मिलेर यसरी चाहिँ साङ्गीतिक क्षेत्रमा लागौँ, केही गरौँ साङ्गीतिक क्षेत्रबाट भन्न थालेको अथवा तपाईँहरू एकसाथै गर्न थालेको चाहिँ कति वर्ष भयो तपाईँहरू?
ब्यान्ड भनौँ होइन, हामी जस गर्नु हामी यसरी अब साथीसँग भेट भएको चाहिँ भनौँ न एक वर्ष भयो भनौँ न होइन, एक वर्ष भयो उहाँसँग भेट भएको चाहिँ।
हजुर
एक वर्षबाट चाहिँ हामी जे होस् निरन्तरता नै छौँ। अब यो गीत पनि हाम्रो साथीले नि एकदम राम्रो म्युजिक भन्नुभयो मेरो शब्दमा होइन, अब मैले नै गाएको छु।
हजुर हजुर
अनि अरू पनि मेरो भाइहरू नै छ भनौँ न, गिटार बजाउनेहरू चाहिँ अरू। अनि जे होस् अब गर्दैछौँ, गर्दै जाने नै छौँ। त्यही अब त्यसमा तपाईँहरू अनलाइनको साथीहरूको एकदमै सहयोग होइन चाहिँ हामीलाई चाहिएको छ, यही नै भन्न चाहन्छौँ होइन, होइन त साथी?
हजुर।
सहयोगको अपेक्षा गर्दछु।
अब हामी फेरि दर्शकहरूलाई अलिकति फेरि बोर हुन सक्छ, फेरि हामी एउटा साङ्गीतिक कोसेलीतिरै जाउँ। एउटा
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्रै पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो रमाइलो भिडियोहरू हेरिरहनुभएका दर्शकवृन्दहरूलाई यस्तो यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू अर्को हप्ता पनि लिएर आउने बाचाको साथै आज यो साङ्गीतिक बसाइबाट बिदा हुन चाहन्छु। हस् त, सबैलाई नमस्कार।
ए हे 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 ला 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 मोहिनी लाग्ला है जानेलाई सम्झनाको गीतले। छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले त्यसरी जिस्काउँदा, छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले त्यसरी जिस्काउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझौला, हे पापी मन कसरी बुझौला। सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मटर तारमा तिमीलाई चढौला, सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला, हे सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला।